विक्रम चन्द विप्लव र राजेन्द्र लिङ्गदेल राजनीतिमा होमिएपछि नेपाली जनताहरू आश र भरोसा गर्दै नेताहरूले राजनीतिलाई पेसा बनाए। नेता राजेन्द्र लिङ्गदेल प्रचण्डलाई बेइमानी भन्दै नेत्रविक्रम चन्द विप्लवले निकाले एकता नहुने घोषणा र निष्कर्ष। नेत्रविक्रम चन्द विप्लवको नेकपा केन्द्रीय समिति बैठक, महासचिवको प्रतिवेदनमाथि समूहगत छलफल सुरु। विप्लवको प्रस्ताव चुनावमा जाउँ, कम्युनिस्टहरू कमजोर हुँदा मिलेर जानुपर्छ भन्छन्, बलियो हुँदा काङ्ग्रेसलाई नै जय लाग्छन् काङ्ग्रेसका नेता मोहन बानिया। स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सक्दैन केपी शर्मा ओली। केपी शर्मा ओलीको घोषणा। अदालतले बनाइदिएको गठबन्धनलाई जनताको आँगनमा लगेर पछार्ने हो। हामीलाई जनतामा जान अरूलाई गाली गर्नु पर्दैन, काम देखाए पुग्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। स्थानीय तहको निर्वाचन एमालेको दबावका कारण समयमै हुन लागेको नेकपा एमाले स्थायी कमिटिका सदस्य भानुभक्त ढकालको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी शर्मा ओलीको व्यङ्ग्य, शेरबहादुरजी सूर्यमा भोट हाल्नुहोस्, तपाईँको काम छैन। नेत्रविक्रम चन्द विप्लवद्वारा सशस्त्र गतिविधिको तयारी, प्रचण्ड र बाबुरामकै जीवनकालमा सशस्त्र क्रान्ति गर्ने उद्घोष। राजनीतिको दुई ध्रुव एमाले र काङ्ग्रेस मात्र भएको एमाले नेता भानुभक्त ढकालको भनाई। प्रचण्डलाई बेइमानी भन्दै नेत्रविक्रम चन्द विप्लवले गरे यति ठुलो घोषणा। सत्ता गठबन्धन भट्काउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै मुस्किल। सत्ता गठबन्धनलाई केपी शर्मा ओलीले भने स्यालहरूको मोर्चा, काङ्ग्रेसलाई 13 सिटमा झार्नुपर्छ। लुम्बिनीका काङ्ग्रेस नेता चुनावी गठबन्धनको विपक्षमा एमाले जितेका महानगर र उपमहानगरपालिकामा नेता माधव कुमार नेपालको दावी। र नेत्रविक्रम चन्द विप्लव र राजेन्द्र लिङ्गदेलकै कारणले चुनावी यति बेला रोचक मोडमा पुग्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, देश भए जिल्लाको नाम र विदेश भए आफू बसेको देशको नाम लेख्न नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एकता वा सहकार्य गर्न नहुने निष्कर्ष निकालेपछि माओवादी केन्द्र यति बेला झस्किएको छ। उनले पार्टी केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै त्यस्तो निष्कर्ष निकालेका हुन्। नेत्रविक्रम चन्द विप्लवले प्रचण्डलाई बेइमानी भनेका छन्। प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले क्रान्तिप्रति बेइमानी गरेको नेत्रविक्रम चन्द विप्लवले आरोप लगाएका छन्। उनले भनेका छन्, प्रचण्डहरूले जनयुद्धको नक्कल गरेर क्रान्ति हुँदैन भन्ने तर्क गर्नु हद दर्जाको बेइमानी भएको मात्र बताएका छन्। प्रचण्डको कडा आलोचना गरेका नेत्रविक्रम चन्द विप्लवले क्रान्तिमाथि धोकेदारी गरेको आरोप समेत लगाएका छन्। उनले प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको नाम नै उल्लेख गरेर लेख मार्फत भनेका छन्, हामी लड्दैछौँ, तिमीहरूले दिएको धोका, बेइमानी, साम्राज्यवाद र सांसदले दिएको धोका सबैलाई पचाएर सर्वहारा वर्ग र कम्युनिस्टहरूलाई विजय तुल्याउने गरी सशस्त्र क्रान्तिको तयारी गरेको उनले बताएका छन्। प्रचण्डको क्रान्तिकारी विचार र सोच सकिएको विप्लवको ठहर छ। उनले भनेका छन्, नेपाली क्रान्तिमा बल प्रयोग आवश्यकता भइसकिएको नभई प्रचण्डको क्रान्तिकारी विचार र सोच सकिएको बताएका छन्। प्रचण्डले विगतमा सशस्त्र गतिविधिको विरोध गर्नेलाई विभिन्न आरोप लगाउने गरेको समेत विप्लवले खुलासा गरेका छन्। उनले भनेका छन्, जनयुद्धका समयमा सशस्त्र सङ्घर्षको विरोध गर्नेहरूलाई प्रचण्डको दृष्टिकोणमा साम्राज्यवादीका पाले र प्रतिक्रियावादी तत्त्व हुन्थे। आफूले सशस्त्र गतिविधि गर्दा क्रान्तिकारी क्रान्ति भन्ने र विरोधीलाई ठेगाना लगाउने गरेकोमा समेत उनले आरोप लगाएका छन्। प्रचण्डले देशभित्र युद्ध लडाएर भारतमा वार्ता गरेको टिप्पणी समेत गरेका छन्। उनले भनेका छन्, हामी प्रचण्डको जस्तो नेपालमा युद्ध लडाएर भारतमा वार्ता गर्न नक्कल त गरेका छैनौँ नि भनेर प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले केही दलका नेताले राजनीतिलाई पेसा व्यवसाय बनाएका कारण यसप्रतिको विश्वास घट्दै गएको बताएका छन्।
नेता आयो भने चोर आयो भनेर गाउँमा भनिरहेका नेता राजेन्द्र लिङ्गदेलले फेरि अर्को अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित भएर जाने बताएका छन्। उनले अब राजनीतिक कमाई खाने भाँडो बनाउनेहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको कित्तामा हुने र देश यथास्थितिमा राख्नु हुँदैन भन्नेहरू आफ्नो पक्षमा रहने धारणा समेत राखेका छन्। त्यस्तै उनले नेपालमा उत्पादन हुने बिजुली बेच्ने नभई मुलुकमा नै खपत गर्नुपर्ने उल्लेख गरेका छन्। बिजुलीको अधिकतम प्रयोग गर्न सक्ने मुलुक विकासको बाटोमा अघि बढ्ने र रोजगारी पनि बढ्ने उनको भनाइरहेको छ। उनले मुलुकको हितमा काम गर्न सक्ने राप्रपा बाहिरका व्यक्तिलाई पनि स्थानीय तहको निर्वाचनमा अवसर दिने बताएका छन्। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरूलाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपामा प्रवेश गराएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय सत्ता गठबन्धन अदालतले बनाइदिएको हुनाले चुनावबाट जनताको आँगनमा लगेर पछार्ने चेतावनी दिएका छन्। एमाले सम्पर्क सामान्य कमिटीले शनिबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले मुद्दा जितेर आएका झगडियाहरूलाई जनतामा जाने अधिकार नै नरहेको समेत बताएका छन्। केपी शर्मा ओलीले भने यो अदालतले बनाइदिएको गठबन्धन हो, जनताले हो र गठबन्धन बनाइदिएको रु भोटले हो र रु यस्तालाई जनताको आँगनमा लगेर पछार्नुपर्छ। अदालतले बनाएको सरकारलाई मुद्दा लड्न जाउँ भन्ने हो भने हामी जनताको बीचमा जाने हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। काङ्ग्रेससँग जनतासँग जाने कुनै एजेन्डा नरहेकाले एमालेको भण्डाफोर गर्ने नीति लिएको भन्दै केपी शर्मा ओलीले एमाले आउने स्थायी चुनावमा बहुमत लिएर जनतामाझ आउने उनले बताएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सूर्यमा भोट हाल्न भन्दै व्यङ्ग्य गरेका छन्। एक कार्यक्रममा बोल्दै उनले भने अब काङ्ग्रेस वृद्ध वृद्धका छेउछाउमा समेत जान नसक्ने दावी गरेका छन्। एमाले ज्येष्ठ नागरिकलाई भत्ता बाँडेको भन्दै 60 वर्ष माथिकाहरूले काङ्ग्रेसलाई भोट समेत नहाल्ने जिकिर गरेका छन्। तपाईँ हामीहरूले सुनेका छौँ 60 वर्ष माथिका मानिसहरूलाई कम्युनिस्ट सरकार बन्यो भने गोली हानेर मार्छ भन्थे। अब बुढाबुढीको छेउमा काङ्ग्रेस जाओस् त बुढो भए भनेर पनि शेरबहादुर देउवा आफै काङ्ग्रेसमा किन छन् भन्दा उनलाई त्यो 4000 भत्ता के गर्न छँदैछ उनले भने, नत्र भने शेरबहादुर देउवा पनि लौरो टेकेर एमालेमा आउँथे। शेरबहादुरजीलाई म भन्न चाहन्छु कमसेकम ज्येष्ठ नागरिक भत्ता पाए लौरो टेकेर भए पनि सूर्य चिन्हमा भोट हाल्नुहोस्, अरूले नदेख्ने गरी उनले बताएका छन्। केपी शर्मा ओलीले चुनावमा जाँदा काङ्ग्रेस अघिल्लो सरकारको भण्डाफोर गरेर जाने नीति लिएको भन्दै केपी शर्मा ओलीले पायो त्यही बोल्यो, जे पायो त्यही बोल्यो, काङ्ग्रेसको पुरानो बानी भएको समेत टिप्पणी गरेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी एक्लै लडेर जित्ने हालतमा रहेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो भनेका छन्, घर घर जाउँ हामी चैत 11 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकमा काङ्ग्रेस जिताउँ अभियानको पहिलो चरणको समीक्षा गर्दै अहिलेसम्मको स्थितिमा राम्रो रेस्पोन्स देखिएको छ। नेपाली काङ्ग्रेस एक्लै लडेर जित्ने तयारीमा लागेको समेत बताएका छन्। यसैबीच गठबन्धनका नाममा कम्युनिस्टहरूले आफ्नो स्वार्थ पूर्ति गर्न मात्रै भएकाले त्यसमा काङ्ग्रेस सशाङ्कित पनि भएको पनि उनले बताएका छन्। सिकमिनी सिबिचेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन केही नभएको र स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न नसक्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमाले सम्पर्क सामान्य कमिटीद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले कार्यक्रममा प्रचण्डलाई व्यङ्ग्य गर्दै माओवादीका जनप्रतिनिधि तथा कार्यकर्ताहरू एमालेमा प्रवेश गर्दै गर्दै गरेको समेत बताएका छन्। हात्तीबाट छुट्टिएर गएको पार्टी समाप्त भइसकेको र आफूहरूबाटै लागेको 48 सिटको धाग लगाइएको भन्दै उनले नेकपा एकीकृत समाजवादीलाई पनि व्यङ्ग्य गरेका छन्। उनले 60 वर्षका माथिकाले काङ्ग्रेसलाई भोट नहाल्ने समेत बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनावी माहौल गरमागर्मी भएको छ। नेत्रविक्रम चन्द विप्लव राजेन्द्र लिङ्गदेलले नेपाली जनतामा आश देखाएको र आश यी नेताहरूको रहेको भन्दै अब नेपाली जनताहरूले समेत उनीहरूको हाई हाई गरेका छन्। सबै टेस्टेड नेताहरूलाई अब बाइकेट गर्न जरुरी छ भन्दै नेपाली जनताहरूले हाई हाई गरिरहेको अवस्था छ, सामाजिक सञ्जालमा लेखेका छन्।